नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। सरकारले अध्यादेश पेश गर्ने र निर्णयार्थ प्रस्तुत गर्ने भनिएको थियो, तर बहुमत सदस्यहरू जुटाउन नसकेपछि सरकार अध्यादेशबाट ब्याक भएको छ। संसदमा प्रस्तुत त गर्यो, तर पारित गर्न सरकारलाई हम्मे हम्मे पर्ने देखिएको छ। अझ राष्ट्रिय सभामा सरकारको पक्षमा बहुमत छैन। नेकपा माओवादी केन्द्रले असफल बनाउनलाई रणनीति बनाइरहेको छ। पहिलोपटक फास्ट ट्र्याकबाट अध्यादेश पास गर्छौँ भन्ने सरकारलाई माओवादीको जोड बलले धक्का दिएको देख्न सकिन्छ। सँगसँगै प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकारमाथि अनेकौं आरोप लगाउनु भएको छ। यो 7 महिनाको पिरियडमा सरकार अध्यादेशबाट चल्न खोजेको, आफ्ना नेताहरू बचाएको र प्रतिपक्ष दलका नेताहरूलाई प्रतिशोध साधेको आरोप पनि लगाउनु भएको छ। के त्यस्तै हो त? यो आरोपै आरोपमा कति समय चल्छ भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभाका सदस्य र सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्मा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
तपाईँहरूको पहिलो प्रयास, सरकारले आज एकैपटक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्ने योजना बनाएको थियो, तर अध्यादेश पेश नभएर पछि हट्न बाध्य भयो। कारण के थियो?
पहिलो कुरा त सरकारलाई सोध्नुपर्छ कारण कसरी थियो भनेर भन्ने, अध्यादेश आवश्यक थियो कि थिएन भन्ने कुरा एउटा बहसको रूपमा आएको छ। यो जति बेला यो कस्तो हुने भने जति बेला आवश्यक छैन त्यति बेला संसदलाई छलेर ल्याउने प्रक्रियाले नै सरकार डिफेन्सिभ छ भन्ने कुरा बुझ्नुपर्छ। तपाईँले भन्नुभयो कि यो सरकार पछाडि हट्यो, यसको कारण के हो भन्दाखेरि केही कुरा मिलेन होला त्यहाँ, होइन, पारित गर्दाखेरि त्यो कुरा नमिलेका कारणले सरकारकै अनुरोधमा पछाडि हटिया छ। सहमति गरेर ल्याउँछौँ भनेर भन्ने छ, सहमति कोसँगको हो, होइन, कतै तालमेलको कुरा हो कि भन्ने शङ्का र विश्वास दुइटै हुने भयो। प्रतिपक्षलाई सँगै कसरी लिन्छ, सत्ता पक्षभित्रकै सङ्कट कि प्रतिपक्षलाई लिन लाग्यो भन्ने कुरा त भोलि खुल्दै जाला। तर
तर तपाईहरुलाई त साथमा लिने देखिँदैन, उनीहरू त उपेन्द्र यादवलाई फकाइरहेका छन्।
मैले त्यही कुरा भने, तपाईँलाई मैले सङ्केत गरेकै कुरा के हो भने हामीले त के बुझ्छौँ भन्दाखेरि सकारात्मक ढङ्गले नै बुझ्ने गर्छौँ। प्रतिपक्षको धर्म नै, प्रतिपक्षको भूमिका नै के हुन्छ भने समस्याहरू जहाँ छन् तिनलाई जनतासम्म एक्सपोज गरिदिने हो, जनतासँग पुर्याइदिने हो। हामीले पुर्याउँदाखेरि पनि के बुझ्नुपर्छ भन्दाखेरि सत्य कुरा के हो भन्ने कुरा एक्सपोज हुन दिनुपर्छ, साँचो कुरा के हो भनेर भन्ने कुरालाई त्यो सरकारको नियतमा, गतिविधिमा, घटनाक्रममा व्यक्त होला। आजसम्मको हिसाबले हेर्दाखेरि हामीलाई सँगै लिनका लागि अथवा सँगै त्यसको निकास निकाल्न लागि होइन भन्ने कुरा त हामीले सहज ढङ्गले बुझ्छौँ। तर उसको अनुरोधलाई फेरि हामीले पनि के भन्न सक्थ्यौँ भने आजै बढाउनुपर्छ, तपाईँहरूले सरकारले ल्याइसक्नुभयो, पेस गरिसक्नु भएको छ, उसमा सदनमा पेस गरिसक्नु पेस भइसकेको छ, यसलाई प्रक्रियामा लिनुहोस् भन्न सक्थ्यौँ। तर हामी मिलेर जान्छौँ, सहकार्य गरेर जान्छौँ, सहमति गरेर जान्छौँ भन्दाखेरि एकपटक विश्वासको झिनो आशलाई पनि व्यवहारमा प्रयोग गरौँ भनेर भन्ने।
अब तपाईहरुको पहिलो प्रयास त जस्तो हो, अध्यादेश त विफल बनाउने हो, पास गर्न नदिने हो, अस्वीकार गर्ने हो, तपाईहरुको त नीति नै त्यही बनेको छ नि त।
नीति बन्ने कुरा हामीले भन्दा संविधानले व्यक्त गर्ने कुरा हो। व्यक्तिगत ढङ्गले कसको नीति के बन्यो भनेर प्रधान होइन। हामी त संविधान अनुकूल नीति, नीति अनुकूल ऐन, ऐन अनुसारको भनौँ त्यसलाई सहयोग गर्ने सहायक ऐनहरू र कार्यान्वयन, त्यसको कार्यान्वयन भए नभएको मूल्याङ्कन हामीले बुझ्ने। अध्यादेश आवश्यकतामा आउने चिज हो। संविधानले के गरेको छ भने धारा 114मा अध्यादेशको व्यवस्थापन गरेको छ। किन भन्दाखेरि यदि कुनै कारणले दुईटै सदन चलेको छैन, दुईटै सदन चलेको छैन भने, देशमा कुनै सङ्कट पैदा भएको छ भने, हैन, विभिन्न प्रकारको भनौँ, अब विगतमा कोभिड आयो, हामीले अध्यादेश जारी गऱ्यौँ, त्यहाँ आर्थिक व्यवस्थापन गर्ने, सेना परिचालन गर्ने, औषधि उपचारको लागि खरिद गर्ने, साधन स्रोत त्यसको उद्धार गर्ने, भूकम्प भयो, यस्तै विभिन्न प्रकारका सङ्कटहरू आयो भने अध्यादेश जारी गर्ने एउटा ऊहरू संविधानले व्यक्त गरेको छ। त्यो भनेको कानुन विधायकीले बनाउँछ हैन, कानुन सरकारले लागू गर्ने हो। सरकार नै कानुन बनाउन लाग्यो भने त्यो विधायकी अधिकार हनन भएको छ। सदनलाई छलेर, सदनपछि अपमान गरेर, तिरस्कार गरेर, सदनप्रतिको व्यवस्था गरेर यो हेपा प्रवृत्ति जो गरेको छ, अध्यादेश ल्याउने प्रक्रिया नै गलत छ पहिलो कुरा।
तर उहाँहरू प्रक्रिया सही छ, संसद चलेको थिएन, हामीले अध्यादेश ल्याउन नपाउने, यो संवैधानिक व्यवस्था प्रयोग गरेका हौँ भन्दै हुनुहुन्छ नि त फेरि।
अब भाद्र 31 गते हो संविधान, मलाई लागे अनुसारको 31 गते हो संसद स्थगित भएको, 16औँ अधिवेशन स्थगित भएको भाद्र 31 गते हो। अब त्यो हामीले माघसम्म केले रोक्यो, कुन सङ्कट पैदा भएको थियो यो देशमा, कुन अबस्टिकल पैदा भएको थियो, के अप्ठ्यारो परेको थियो यो देशमा, कुन किसिमको त्यो सदन नबोलाउनु पर्ने बाध्यकारी स्थिति के थियो? पुसमा बोलाएर होइन, पुसमा बोलाएर फास्ट ट्र्याकबाट लिए पनि हुन्थ्यो नि त, बहुमत छँदै थियो, दुई तिहाई बहुमत छ भनिराख्नु भएको छ, हामीसँग दुई तिहाई बहुमत छ, हाम्रो सरकार ठुलो छ, चलाइरहेको छ, यो कसैले चलाउन सक्दैन भने त्यो त ल्याए हुन्थ्यो नि त। हामीले 6 दिन पछाडि संसद बोलाउनु छ, 6 दिन अगाडि अध्यादेश ल्याएर के कायापलट हुने थियो यो देशमा, कुन किसिमको त्यस्तो एकदम सङ्कट आइपरेको थियो यो देशमा? यो भद्दा मजाक हो। यो जो बोलिराख्नु भएको छ सत्ता पक्षले संविधानप्रतिको भद्दा मजाक गरिराख्नु भएको छ, अध्यादेशलाई विकृत बनाइराख्नु भएको छ, अध्यादेशदेखि मान्छेलाई तर्स्ने बनाइसक्नु भएको, अप्ठ्यारोमा ल्याउने यो प्रत्यायोजित अधिकार हो नि त। संसदले सरकारलाई, राज्यलाई प्रत्यायोजित अधिकार दियो, के भने अप्ठ्यारो परेको बेला त्यो संसद अध्यादेश ल्याउन सकिन्छ, नचलेको बेला भएर भने नचल्ने कारणहरू के हुन् त भन्दाखेरि के सङ्कट परेर संसद चलेन त, के कारणले संसद चलेन भन्ने कुरा हुनु पर्दैन पहिले, हैन।
संसद नचलेको बेला
त्यो नभइकन जसले आफ्नो मनोमानी ढङ्गले जुन प्रकारको अध्यादेशको सुरुवात गर्नुभयो, यो बेठिक गर्नुभयो। उहाँले त भन्नुहुन्छ तपाईँहरूले अघि पनि त ल्याउनु भएको छ भन्नुहुन्छ, अघि कस्तो थियो परिस्थिति, कस्तो थियो परिवेश, कस्तो थियो, के कारणले ल्याएको थियो? अध्यादेशप्रतिकै वितृष्णा हो त, संवैधानिक प्रक्रियादेखि वितृष्णा हो त, त्यो ल्याउनु हुन्न भन्ने हो त? त्यो होइन। सङ्कट के हो त्यस कारणले हो भनेर भन्ने कुरा हो।
तर तपाईँलाई आरोप चाहिँ आफूले ल्याउँदा जे पनि सही, अर्कोले ल्यायो भने चाहिँ त्यो गलत भन्ने हो के सर?
एउटा के हुन्छ भन्दाखेरि एउटा मानौँ कि हामीसँग चुलेसी छ, चुलेसीले काम भने तरकारी काट्ने हो, तरकारी काट्यो भने त्यो तुलेसीको सदुपयोग हुन्छ, त्यसले हात काट्यो भनेपछि दुरुपयोग हुन्छ, हैन। हात उहाँहरूले त्यो चुलेसीले हात काटिराख्नुभयो, हामीले त तरकारी काटेको हो नि त।
तर प्रष्टीकरण दिइराख्नु भएको छ नि त उहाँहरूले, हामीलाई 6 अध्यादेश ल्याउँदा 32वटा कानुन बनाउनै पर्ने भयो, काम गर्न असहज भयो, काम गर्नका लागि ल्याएका हौँ भन्दै हुनुहुन्छ उहाँहरू।
यो पहिलो कुरा एउटा त्यो भयो है। अर्को कुरा के हो भन्दाखेरि अध्यादेश छोटो मिठो छरितो बाध्यता परेका विषयहरूलाई फुकाउनका लागि हो। तर 31वटा कानुनहरू चेन्ज छन्। 31वटा कानुन चेन्ज गर्नुपर्ने के स्थिति आइपरेको थियो? त्यस्तो केही थियो? त्यस्तो केही छ देशमा कुनै किसिमको एकदम सङ्कट आइपरेको छ? नम्बर 1। दोस्रो कुरा उहाँहरूले त मैले पहिले पनि भने कि 2/3 बहुमत छ, फास्ट ट्र्याकबाट अध्यादेश पास गर्न सकिन्छ। हामी पनि के हो भन्दाखेरि हामी प्रतिपक्ष हौँ, प्रतिपक्षमा पनि माओवादीलाई के छ भने यो संविधानअनुसार कानुन बनेको छैन भनेर भन्ने परेको छ। कसले अट्काएको छ भन्दाखेरि पुराना राजनीतिक दलहरूले अट्काएका छन्, जसले यो संविधान पनि मन परेको छैन, संघीयता पनि मन परेको छैन, गणतन्त्र पनि मन परेको छैन, यो समावेशी र समानुपातिक प्रणाली पनि मन परेको छैन, तर आउनुपर्ने बाध्यकारी स्थिति आइपर्यो। त्योबाट उहाँहरूलाई त्यो धेरै मन परेको छैन। त्यो भावनाले ढिला ढिलो ढालो गरिराख्नुहुन्छ। हामी पनि विभिन्न प्रकारको समितिमा बस्छौँ, सरकार पक्षले अलि ढिला गरे जस्तो, अनावश्यक बहस गरे जस्तो, हामीले छिटो गरौँ भने जस्तो हुन्छ कि। त्यो हामीलाई के लाग्छ भन्दाखेरि कानुन त सबभन्दा छिटो हैन, छिटो निर्माण गर्नुपर्छ, संविधान अनुसार कानुन बनाएको छैनन् भन्ने त आज प्रतिपक्षलाई लागेको छ। हामीले भनेका छौँ भने, हामीले भने पनि के छौँ भन्दाखेरि तपाईँहरू प्रस्ताव विधेयक ल्याउनुहोस्, हामी छिटोभन्दा छिटो हामी पारित गरिदिन्छौँ।
सभामुखले पनि भनिराख्नु भएको छ।
अरू अहिले नहुने भन्दा 28 सालको भन्दा त अहिलेको ल्याएको प्रमाणित अहिले प्रगतिशील होला नि त, हैन। 13 सालको गठन आदेश अनुसार देश चलिराखेको छ, त्योभन्दा त अहिले ल्याएको गठन आदेश त प्रगतिशील होला नि त, हैन। त्यो कानुन बनाउँदाखेरि त हिजोको भन्दा आजको प्रगतिशील हुन्छ नि त। जस्तो सुकै नराम्रो बनाए पनि क्या अलिकता सापेक्ष गलत भए पनि अहिलेको प्रगतिशील हुन्छ। त्यसैलाई प्रगतिशीललाई पनि हामीले भोलि संशोधन गर्न सक्छौँ। अहिले हामीले बनाएर जाउँ, पुरानोलाई हामीले अलिकता उ गर्दै जाउँ भनेर भन्ने भन्छौँ, तर त्यो फास्ट ट्र्याकबाट गर्न सकिन्थ्यो, उहाँहरूको आफ्नै सङ्ख्याले पनि सकिन्थ्यो, हैन, आफ्नै सङ्ख्याले पनि सकिन्थ्यो। तर हामीले पनि त्यसलाई सहयोग गर्थ्यौँ, फास्ट ट्र्याकबाट लिएको सहयोग गर्थ्यौँ, त अध्यादेश ल्याउनु पर्ने जरुरी थिएन। आज अध्यादेश त फेरि अध्यादेश पछि पनि हैन फेरि पनि के हुन्छ, प्रत्यायोजित विधान उसको प्रतिस्थापित विधान ल्याउनुपर्छ, त्यो त 40 दिन 60 दिन लाग्छ त, 2 महिना लाग्छ नि त त्यो। आज झन् ढिला भयो नि त, हामी त 10 दिनमा टुङ्गाइदिन्थ्यौँ त त्यो झन् आज विधेयक त 10-12 दिनमा त आजसम्म त विधेयकै टुङ्गिसक्थे। फास्ट ट्र्याकबाट जाउँ भनेर भने भए सहमत हुन्थ्यो, हामी विधेयक ल्याउन तयार हुन्थ्यौँ, यसो जान सकिन्थ्यो। त्यस कारणले उहाँले त्यो छल्नका कारणहरू के छन् भने उहाँहरूको मन परितन्त्र, संसदप्रति अवहेलना, हेपा प्रवृत्ति व्यक्त हुन्छ, त्यही नै अनुवाद भयो।
अध्यादेशबाट तपाईँहरू डराउनु भएको हो?
हामीलाई किन डर, के को डर छ र अध्यादेशबाट? के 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 छ र? हामी त त्यहाँ अध्यादेशबाट पनि ठुलै काम पनि गर्न सक्नुहुन्छ भन्ने शङ्का पनि त हुन्छ। जसलाई मन परेको छैन त्यसले अर्कै पनि गर्न सक्छ भन्ने शङ्कासहित हामीले बस्ने हो नि त। उल्टोतिर, उल्टो दिशातिर अहिले पनि अध्यादेशका विभिन्न बुँदाहरू त उल्टो गृहकार्यतिर गइरहेको छ नि त। त्यस कारणले त्यो हाम्रो डरको कुरै होइन। के के छ र त्यहाँ डर मान्नुपर्ने?
तपाईँहरूको अध्यादेशमै हो कि प्रश्न चिन्ह त्यहाँ भएका विषयवस्तुमा हो?
दुईटै कुरामा हो। एउटा पहिलो कुरा त कन्टेन्ट के हो भनेर भन्नुहुन्छ, के उद्देश्यका साथ ल्याइएको छ, त्यसका प्रावधानहरू के हुन्, संवैधानिक प्रावधान छन् कि छैनन्, संविधान सम्मत छन् कि छैनन् भन्ने कुरा पहिलो त्यहाँ हेर्ने। त्यो हेर्ने बित्तिकै के हुन्छ भने पहिलो प्रक्रियामै ठिक छैन। अब त्यसपछि गएर त्यहाँ भित्रका विषयहरू, भूमिसँग सम्बन्धित विषयहरू एकदम झन् आज उसलाई मानौँ कि भूमाफियाहरूलाई होइन, त्यसपछि गएर घरानियाहरूलाई, विभिन्न प्रकारका बिचौलियाहरूलाई प्रभाव पार्ने किसिमका तमाम खालका प्रावधानहरू त्यहाँ छन्। त्यस कारणले पनि त्यहाँ बेठिक छ, भित्र पनि बेठिक छ, प्रक्रियामा पनि बेठिक छ। तर कतिपय कुराहरू राम्रा पनि छन्, राम्रालाई राम्रो भन्न सकिन्छ, राम्रो मान्नु सक्छ। तर राम्रो भए पनि के हुन्छ त भन्दाखेरि एउटा मान्छेले तपाईँले हेर्नुहुन्छ भने बलात्कारबाट बच्चा जन्मियो, बच्चा जन्मियो राम्रो हुनसक्छ, हृष्टपुष्ट ज्ञानी होइन, विद्वान होइन, डाक्टर इन्जिनियर अथवा हाम्रो यो राम्रो नेता होइन हुनसक्छ। तर त त्यो भएपछि त्यो मान्छे असल थियो भन्ने बित्तिकै बलात्कार ठिक थियो भनेर भन्ने हुन्छ? त्यो त हुँदैन। त्यस कारणले केबाट जन्मिएको हो त्यो भनेर भन्ने हुन्छ क्या, होइन, त्योबाट जन्मिएको हो र किन जन्मिएको हो भन्दाखेरि पहिलो व्यवस्था, पहिलो प्रक्रियामै गलत, त्यसपछि त्यसका तमाम खालका भित्र पसेर हेर्दाखेरि विभिन्न प्रकारका जो कन्टेन्टमा जाँदाखेरि छ त्यहाँ पनि गलत छ। त्यसकारण हामीले अस्वीकार गरेका विषय।
तर तपाईँहरूले त्यो भनिँदै गर्दा कङ्ग्रेस नेताहरू हिजो अध्यादेश आउँदा विरोध गर्ने नेताहरू अहिले के भन्छन्, अध्यादेश सबै गलत हुँदैनन्, कन्टेन्टमा जाउँ कन्टेन्टमा जाउँ भनिरहेछन् कि उनीहरूले।
यो एउटा कुरा के हुन्छ भन्दाखेरि कि प्रक्रियामा हिजो गरे नगरे भनेर भन्ने होइन। तपाईँले हिजो हामीले जनयुद्ध गऱ्यौँ, उहाँहरूले दमन गर्नुभयो, ठिक कि बेठिक भनेर अहिले व्याख्या गरेर हुँदैन नि। हिजोको प्रक्रिया भयो त्यो सकियो, हामी फेरि नयाँ ठाउँमा आयौँ नि त। नयाँ ठाउँमा आइसकेपछि हिजोको कुरा अहिले उठाउने होइन, अहिले हामी जहाँ छौँ त्यही कुरा हो नि त। तैँले दमन गर्थिस् भनेर हामीले खोज्दै जाने, तैँले हिजो हाम्रा विरुद्धमा आन्दोलन गर्थिस् भनेर भन्ने हिसाबले खोजेर त पाइँदैन। त्यो हिसाबले हिजो के थियो, कुन परिवेशमा थियो, कुन अब राज्य संरचना कस्तो थियो, त्यसको शासक संरचना कस्तो थियो, त्यसको नियम कानुन कस्तो थियो, त्यसले पैदा गरेका चिज हुन् भनेर भन्ने कुरा बुझ्ने र आजको कुरा फरक हो भन्ने कुरा बुझ्ने नै सबभन्दा उत्तम हुन्छ नि त। यस कारणले के हो भने हिजो कुन अध्यादेशको प्रक्रिया के, अध्यादेशको संविधानमा राख्ने कारण के, अप्ठ्यारो परेको बेला सरकारलाई सहयोग गर्ने संवैधानिक ढङ्गले विधायकी अधिकारको प्रत्यायोजित अधिकार हो, विधायकी अधिकारको प्रत्यायोजित अधिकार हो। सरकारलाई पूर्ण रूपले 31वटा कानुन एकैपटक संशोधन गर्ने अधिकार त्यसले संविधानले दिया होइन। त्यस कारणले त्यहीमा टेकेर गलत कुरा गर्न त पाइँदैन नि। भोलि बिहान अध्यादेश जारी गरेर गणतन्त्र चाहिँदैन भनेर भने क्या गर्ने, कोही नबोल्ने?
यस्तो एउटा नभन्नु होला, सङ्घीयता चाहिँदैन भनेर भन्यो भने कोही नबोल्ने, अध्यादेश त भनेकै छ त, ल्याउने भनेकै छ, सरकारले त्यो भनेकै गर्ने, तपाईँ के गर्नुहुन्छ त्यो
संसद स्थगित गर्ने, अध्यादेश ल्याइदिने।
अध्यादेश ल्याउने, त्यसपछि गएर यो सबै उल्ट्याइदिएपछि के गर्ने? त्यस कारण अहिले नै के हो भन्दाखेरि अध्यादेश ल्याउनका कारण के हुन्, अध्यादेशको प्रक्रिया राख्नको कारण के हो, त्यसको संरचना निर्माण गर्नका कारण के हुन् भन्ने कुरा पहिलो बुझ्ने कुरा हो, होइन?
त्यो प्रधानमन्त्रीले प्रष्टीकरण दिइसक्नु भएको छ।
अहिले मुख्य कुरा के हो भन्दाखेरि अहिले फास्ट ट्र्याकबाट कानुन संरचना निर्माण गर्न सकिन्थ्यो। यो कुनै देशमा सङ्कट पनि नपरेको स्थिति, कुनै किसिमको अप्ठ्यारो पनि नपरेको, देशमा कहीँ के नभएला हो बनाएका हुनाले यो बेठिक छ।
यो बेठिक छ, तपाईँहरू पारित गर्न दिनुहुन्न।
अब उहाँसँग बहुमत छ, नै उहाँहरूसँग बहुमत छ।
कोर्ट त तपाईँहरूको बलमा छ नि। तपाईँले कुरा गर्दा प्रतिनिधि सभामा उहाँको बहुमत छ, पारित गर्नुहुन्छ, तर कोर्ट त तपाईँहरूको बलमा छ नि। राष्ट्रिय सभामा बहुमत पुग्दैन।
अब यस्तो छ, यो हाम्रो काम के हुन्छ भन्दाखेरि हामीले नपुर्याउने नै हुन्छ, सरकारले पुर्याउने नै होला, होइन? सरकारले जसो तसो गरी पुर्याउने हुन्छ। हामीले यता धेरै यो खेतीमा त धेरै लागेको छैन, उहाँहरूले बुझ्नु होला, अर्को दलको कुरा भयो, उहाँहरूले आफूले यो ठिक कि बेठिक कि के लागेको छ त्यही निर्णय गर्नु होला, त्यो हामीले भनेर हुँदैन। हाम्रो काम के हुन्छ भन्दाखेरि सकभर हामी काङ्ग्रेस एमालेको प्रगतिशील साथीहरूलाई, क्रान्तिकारी साथीहरूलाई, होइन, अधिकार, संवैधानिक अधिकार चाहने साथीहरूलाई पनि यो नगरौँ है, यसले परम्परा राम्रो गराउँदैन, यसले राम्रो गर्दैन भनेर भन्ने हामी त भनिरहेको छौँ त, हाम्रो कामै त्यही हो नि त। त्यस कारण त्यो भन्ने कुरा समय ऊ होइन। अब पास गरेर हुन्छ भने त उहाँहरूसँग बहुमत छ, पास गर्न सक्नुहुन्छ नि। प्रतिनिधि सभामा बहुमत छ, राष्ट्रिय सभामा बराबर बराबर टाइपको छ। अब उपेन्द्रजीको होइन सङ्ख्या जता जान्छ उतै बहुमत हुन्छ। अब हामीले यता ल्याउन मेहनत गर्छौँ, उहाँहरूले उता लिने मेहनत गर्नु होला, के हुन्छ?
उपेन्द्रलाई फकाउन मेहनत गरिराख्नु भएको छ।
फगाउने कुरा होइन, कुरा गर्ने हो। के फगाउनु, हामीसँग त के फगाउने कुरा पनि छैन केही, होइन? आज अब अलिअलि कहिलेकाहीँ तालमेल नमिल्याएको कुरा, अलिअलि त होइन नमिल्याएको कुराले उहाँ अलि थोरै नेगेटिभ भएको स्थिति अवश्य पनि हो, त्यो त केही समस्या पनि होइन, होइन?
किनकि उपेन्द्रले भन्दै हुनुहुन्छ प्रचण्डलाई, तपाईँले हाम्रो पार्टी फुटाइदिनु भयो, अहिले चाहिँ म तपाईँ कहाँ किन आउने भन्दै हुनुहुन्छ उहाँले।
कहिलेकाहीँ यस्तो हुन्छ क्या, हाम्रो अध्यक्षले कहिलेकाहीँ, अब मेरो अध्यक्ष हुनुहुन्छ उहाँले, मैले त्यो अर्को कुरा होइन कि कहिलेकाहीँ नभएको कुरा कहिलेकाहीँ व्यक्त गरिदिनुहुन्छ र भ्रम सिर्जना हुन्छ क्या, होइन? अध्यक्षले एउटा कुरा एउटा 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 त्यो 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 साँच्चै त्यो होइन, साँच्चै त्यो के होइन भन्दाखेरि त्यो फुटाउने नै होइन ओलीजी हुनु आज हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँरै हो आजभरि, किनभने दुइटै शक्ति उहाँसँगै छ त अहिले, फुट्ने पनि फुटाउने पनि, होइन?
किनकि सिन्धुलीमा गएर जसपा नेपाल मैले फुटाइदिएँ त भन्नुभएको हो, तर फुटाउने एउटा भनिदिने चाहिँ मैले फुटाएँ भनिदिने त फेरि।
उहाँले के गरिदिनु भयो, मैले भनेको नि त, मैले भने नि यो सार्वजनिक ढङ्गले कति राम्रो कति नराम्रो अर्को कुरा हो। कहिलेकाहीँ के हुने भने बहकने होइन, तलबाट आउने प्रभावले माथिबाट आउने प्रभावले अलिअलि हाम्रो अध्यक्षलाई कहिलेकाहीँ प्रभाव पार्छ, हामीले पनि भन्छौँ, होइन? हामी पनि कहिलेकाहीँ बहकिन्छौँ होला, व्यक्त गर्छौँ होला, त्यो फेरि मानवीय स्वभाव पनि होला। तर खास कुरा त के होइन भन्दाखेरि उपेन्द्रजीको पार्टी माओवादीले फुटाएको होइन। कसैले पनि अर्कालाई आन्तरिक पक्ष नै सबभन्दा बलियो हो नि त। अब माओवादी फुट्यो, अब अर्कालाई दोष लगाएर हुन्छ होइन? माओवादी पनि त विभाजित भएको छ, धेरै सङ्ख्या धेरै छ, हामी कसैलाई दोष लगाएको छैनौँ त, आफै हामीले मिलाउन सकेनौँ होइन, जुटाउन सकेनौँ, सिद्धान्त मिलेन, विचार मिलेन, राजनीति मिलेन होइन, कसै केही भयो कसै केही फुट्या छौँ फेरि जुट्छौँ भनेर भन्छौँ नि त, होइन? त्यस कारणले हाम्रो त्यो त्यसमा कुनै पनि हात छैन। बरु उहाँ अलिअलि थोथोरै होइन, थोथोरै के छ भने कहिलेकाहीँ व्यक्त विचारले भ्रम सिर्जना गर्छ।
तर दल फुट्नु फेरि सरकारमा ल्याएर मन्त्री बनाउनु, त्यसले शङ्का माओवादीमै गयो के।
अब मान्छेले के गर्छ भने यो एउटा यो अर्कालाई दोष लगाएर आफू बस्ने एउटा ठुलो समस्या पनि छ हाम्रो, हामीसँग पनि त्यसका गुण अवगुण होलान्। तर साँचो अर्थमा मैले अरू कुरा केही नभनिकन होइन, जसपा माओवादीले विभाजित गरे होइन, त्यो भ्रम छ, त्यो एकपटक मुक्त हुन्छ।
तर त्यो भरमबाट मुक्त भएपछि तपाईँहरूलाई पनि जोडबल पुग्छ। तपाईँहरू जसरी भए पनि राष्ट्रिय सभामा अध्यादेश अस्वीकृत गर्ने पक्षमा हुनुहुन्छ,
त्यो
पास गर्न दिनुहुन्न।
अब हाम्रो प्रतिपक्षको काम हुन्छ अलिअलि होइन, प्रतिपक्षको काम सरकारको काम गलत कामको होइन प्रतिरोध गर्ने प्रतिपक्षको हाम्रो संवैधानिक संसदीय परम्परा हो, संवैधानिक परम्परा पनि हो, संसदीय परम्परा पनि हो।
हामी फेरि अलि भिन्न ढङ्गले जसरी उहाँ छौँ, यो फेरि अलि बढी खेलाडी त उहाँहरू नै हुनुहुन्छ, धेरै वर्षसम्मको खेल छ। हामी भर्खर भर्खर आएका छौँ, सिक्दैछौँ, कतिपय गल्ती पनि गर्छौँ, कतिपय सच्याउँदै जान्छौँ। हामी फेरि फोहोरमा डुब्दै फेरि झुलो टकटक्याउँदै होइन जान्छौँ, कहिलेकाहीँ होइन कहिलेकाहीँ नालीमा पनि परेका हुन्छौँ साथसँगले, कहिलेकाहीँ के हुन्छ हामी सचिँदै जाने र हामी बुझ्दै बुझाउँदै जाने मेसोमा छौँ होइन। तर आज बढी के हुन्छ भन्दाखेरि तानाबाना उतैतिर अलि बढी हुन्छन् कि कहाँनिरबाट के गर्ने भने हामी त सजिलो छ, सपाटो हामीले अर्को एक्सपोज गरिदिन्छौँ र त उहाँहरूले केही कुरा थाहा पाउनुहुन्छ होइन, उहाँहरूले लुकाउनुहुन्छ त्यो अर्को आफूले गर्ने भने गलत कामको अर्को लुकाइदिनुहुन्छ, हामीले त्यो एक्सपोज गरिदिन्छौँ क्या, यस्तो हुनसक्छ है भनिदिन्छौँ, उहाँहरू सशङ्कित हुन्छ। त्यस कारणले हाम्रो के होइन भन्दाखेरि तपाईँले भने जस्तै सकभर यो असंवैधानिक तरिकाले जसरी यो अध्यादेश आएको छ यो पास गर्नुहुन्न, मिलेर पास गर्नुहुन्न, बरु फास्ट ट्र्याकबाट ल्याउन त सबै मिलेर छिटो 10-12 दिनमा ल्याउनु, यसलाई फिर्ता लैजाओस् सरकारले, अस्वीकार नगर्दै स्वीकारले लैजाओस्।
अध्यादेश फिर्ता लिनु पर्यो।
हामी के कुरा भन्छौँ भने हाम्रो दलको तर्फबाट हामी के कुरा भन्छौँ, हामी फास्ट ट्र्याकमा लिने कुरामा हाम्रो सहमत हुन्छ, सहमत हुन्छ, केही कुरा सच्याउँ, त्यहाँभित्रका गलत कुरा सच्याउँ, राम्रो कुरा लिउँ अनि जाउँ अगाडि, सबै सार्वजनिक हो, सबै राम्रो हुन्छ, देश नै उँभो लाग्छ नि त।
तर अध्यादेश फिर्ता लिनु पर्यो, तर अध्यादेश फिर्ता लिनु पर्यो, त्यसपछि तपाईँहरू रेडी हुनुहुन्छ।
हामी रेडी छौँ, छिट्टो कति दिनमा ल्याउनुपर्छ होइन, हामीलाई नचाहिनेलाई एकछिन थाँती राखौँ, बहस गर्दै जाउँला, छलफल गर्दै जाउँला पछिसम्म। चाहिने जो जो हाम्रा सहमतिका विषयहरू ठिक छन् भनेर भन्ने हामी सबैलाई लाग्छ नि, सत्तापक्ष प्रतिपक्ष, त्यहाँभित्रका मैले सब राम्रा पनि छन् भने नि, राम्राले नराम्रा तान्नु पनि हुन्न, तोप्नु पनि हुन्न नि त होइन, त्यसले तोपिदिनु पनि हुन्न, नराम्रो चिज तोपिदिने, स्याउलाले तोपिदिने, तल दिशा भयो भने के काम लाग्छ र? त्यस कारणले त्यसले नतोपौँ होइन, राम्रा पक्षलाई अहिले एकदम छिटो फास्ट ट्र्याकबाट आवश्यक जो छ त्यसलाई पास गर्दै जाउँ, उसको संविधान समितिमा ल्याएर त्यसपछि गएर त्यही सदनबाटै हुन्छ होइन, सदनबाटै ल्याएर पास गरौँ, उहाँहरूले त्यो फिर्ता लिए भइहाल्छ नि, केही गर्नै पर्दैन।
फास्ट ट्र्याकको अध्यादेश काम लाग्दैन।
फास्ट ट्र्याकको अध्यादेश अहिलेको काम लाग्दैन।
अब आज मात्रै पुष्पकमल दाहाल प्रचण्डले सरकारमाथि अनेक आरोप लगाउनु भयो कि यो सत्ताबाट बाहिरिएको कुण्ठा भन्छन् मान्छेहरू,
अब एउटा अर्को पनि हो, सत्ताले गरेका गलत क्रियाकलाप र काम कारबाहीलाई सदनबाट नेपाली जनतालाई सूचित गर्नुभयो, जानकारी दिनुभयो, भएका क्रियाकलापलाई जनतासम्म पुर्याउनु भयो भने पनि त राम्रो हुन्छ। त्यसको अर्को होइन, अब त्यो सरकारले कुण्ठित बनाएको थियो, कुण्ठा व्यक्त गरेको थियो होइन, दुई तिहाईको दम्भ व्यक्त गरेको थियो, त्यसलाई जनता समक्ष व्यक्त गरिदिनु भयो।
तर सरकारबाट बाहिरिएपछि यो 7 महिनामा केही पनि गरेन भन्नु अलिकति सत्ता बाहिरको छटपटाहट मात्रै हो भने, जस्तो आज मात्रै प्रचण्डले भन्दै हुनुहुन्थ्यो सामाजिक सञ्जालबाट सरकार डरायो, तर एमाले नेताहरूले भनिदिए जो सरकारले टिकटक बन्द गर्यो त्यो सरकारले अहिले हामीलाई प्रश्न उठाउन मिल्छ भन्दै हुनुहुन्छ।
यो दुईटा विषय हो। एउटा के हुन्छ भन्दाखेरि काम कति भयो भएन भनेर भन्ने कुरामा 1 2 3 4 भनेर भन्यौँ भने न एमालेको साथीहरूले त्यो भन्न सक्नुहुन्छ सरकारको प्रतिनिधिले, न काङ्ग्रेसको साथीहरूले भन्न सक्नुहुन्छ। उहाँहरूले एक्लै हामी कहिलेकाहीँ साथैसँगै जान्छौँ, हामी साथीभाइ पनि भन्यौँ, हामी फेरि माओवादी त दुइटैसँग सँगै चुनाव पनि लड्यो, सम्बन्ध पनि छ होइन। माथि के के हुन्छ अलिअलि बिग्रिन्छ होला, तल त हाम्रो केही बिग्रिने कुरो छैन। हामी कहिलेकाहीँ छलफल गऱ्यौँ भने गलत त हो, के गर्ने, पार्टीले मानिहाल्यो, पार्टी छोड्नु पनि नहुने भएर भन्नुहुन्छ। किन भन्नुहुन्छ त्यो भन्दाखेरि काहीँ न काहीँ त्यहाँ मिलेको छैन भनेर भन्ने कुरा अवश्य व्यक्त हुन्छ होइन। तर अब के के गर्यो भनेर भन्यो भने 1 2 3 4 5 सरकारलाई सोधेर यही मञ्चबाट तपाईँ भन्न सक्नुहुन्छ के के हामीले काम गऱ्यौँ भनेर भन्ने कुरामा केही छ त्यस्तो रूपान्तरण भएको कुनै किसिमको भएको छ? महँगी भयङ्कर बढेको छ होइन,
अस्ति प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो नि संसदमा, मैले यो यो गरेँ, यो यो बुँदा त सार्वजनिक गर्दै हुनुहुन्थ्यो।
बेरोजगारको सङ्ख्या भत्तै बढेको छ, मान्छे त बाहिर जाने मान्छे उभा छैन होइन। त्यसपछि गएर जो राष्ट्रिय महत्त्वका उसका उहरू छन्, गौरवका योजनाहरू छन्, तिनी पैसा नपाएर थैलथुरो परेका छन्, बाटोघाटो बन्दैछ, उस्तै भइरहेछ। अनि त्यस्तो एकदम नौलै कुरा, विधेयकहरू अट्किएकै छन् होइन। आज हामी हिजो उहाँहरूले एकदम अट्काउनुहुन्थ्यो, हामी त खोलिदिन्छौँ झन्, आज छिटो छिटो गरौँ भनेर भन्छौँ, उहाँहरूले अट्का जस्तो गरे पनि छैन, प्रतिपक्षले त सहयोग गरेको छ होइन। त्यस कारणले उहाँले गरेको धेरै एकदम केही काम छैन। अब यो सञ्चारको कुरा त के हुन्छ भन्दाखेरि त्यति बेला नियमन गर्ने कुरा होइन, त्यसपछि विधिमा ल्याउने कुरा, तौर उसमा ल्याउने कुरा जरुरी थियो कि थिएन भन्दाखेरि उहाँले हामी ल मानौँ कि त्यति बेला तत्कालीन सरकारले बन्द गर्यो, अहिले खोल्यो, फेरि उहाँले किन बन्द गर्नु पर्यो त त्यसो भए कानुन बनाएर बन्द गर्नुपर्ने केही थियो? उहाँले खोलिहाल्नुभयो, तर उसले अघिल्लो सरकारले बन्द गरिदियो अरे, तपाईँकै तर्कमा बन्द गर्यो, उहाँले खोल्नुभयो। त्योभन्दा ठुलो होइन ठुलो एउटा हतियार उद्याउनु पर्ने त केही पनि छैन। यो त झन् आज कानुनी ढङ्गले जुन प्रकारको यो उसको सञ्चार विधेयक आएको छ, यो त बिछट्टको छ नि त। त्यो गऱ्यो भने त कसैले तपाईँलाई राम्रो लाग्दैन, तपाईँ यहीँबाट भन्नुहुन्छ, विरोध गर्नुहुन्छ होइन। त्यस कारणले त्योभन्दा ठुलो तरवार ल्याएर झुन्ड्याइदिएर मैले सानो काम गरेको थिएँ भनेर भन्न पाइँदैन।
तर आफूले गरेको नदेख्ने, अर्कालाई मात्रै प्रश्न उठाउने भन्ने एमाले नेताहरूले तत्काल प्रचण्डले सम्बोधन गर्दै गर्दा सामाजिक सञ्जालबाट प्रकट गरिसके।
एउटा के हुन्छ भन्दाखेरि जो कुरा अर्काले गर्यो उहाँले त्यो कुरा बुझ्नुभएछ। ल मानौँ माओवादीले टिकटक बन्द गर्न गलत थियो, त्यो विधेयक ल्याउन गलत थियो, अथवा त्यो केही काम गर्न गलत थियो भने उहाँले त त्यो कुरा बुझ्नुभयो नि। आफूले नगरे हुन्थ्यो त, किन गरे त माओवादीले गरे जस्तो? नगरे भए राम्रो हुन्थ्यो नि त, उहाँहरूलाई नै प्लस हुन्थ्यो नि त होइन। उसले गर्यो, गल्ती गर्यो, ल मैले मानेको, तपाईँले भनेअनुसार टिकटक बन्द गर्न गल्ती गर्यो, त्योभन्दा ठुलो होइन तरवार ल्याएर नेपाली जनताका अगाडि नझुन्ड्याएको भए त ए माओवादीले हो त टिकटक बन्द गरेको थियो, यिनीहरूले त हामीलाई राम्रो गरे भन्ने हुन्थ्यो। त्योभन्दा ठुलो आयो नि त। अब टिकटक मात्र होइन, कसैले बोल्ने कि नबोल्ने, लेख्ने कि नलेख्ने होइन, कोही बसेर यसो केटाकेटीहरूका बिचमा सम्बन्ध गर्यो भनेपछि पनि के गर्ने भनेर भन्ने आयो त हो। त्यही कसैको त त्यही घरबाट जोड्ने यसो भएको छ नि त, त्यही पनि अब त्यो कहाँ कहाँ के के हुन्छ भनेर भन्ने कुरा त आयो। झन् त्योभन्दा खतरा आयो नि। त्यो नगरे भए हुन्थ्यो नि अर्कालाई आरोप लाउनुभन्दा, उसैले गरेको किन गर्ने भनेर भने मैले।
तर नियमन त जरुरी छ नि, किनकि सामाजिक सञ्जालमा देख्नुहुन्छ हेर्न नसकिने खालका व्यक्तिगत आक्षेप, गाली गलोच, नियमन गर्नुपर्ने आवश्यकता त हो नि
अब तपाईँ हामीले हेऱ्यौँ भने जिउ घटाउनु छ भन्यो भने एक महिना खाना नदिएपछि त्यो जिउ घटाएको के काम लाग्छ, अथवा बढाउनु छ भने एकैपटक सबै होइन खादिदिएपछि त काम लाग्दैन। त्यसले डाइजेस्ट गर्ने हुनु पऱ्यो कि, नियमन पनि डाइजेस्ट गर्ने हुनु पऱ्यो, त्यसले पचाउने खालको हुनु पऱ्यो नि, त्यसको आमाशयले पचाउनु पऱ्यो। सञ्चारको आमाशयले अहिले आएको सञ्चार विधेयकलाई पचाउनु पर्यो, पचाउन सक्ने जस्तो छैन।
विधेयकलाई।
त्यस कारणले के हुन्छ भने नियमन गर्ने भनेको, नियन्त्रण गर्ने भनेको होइन, त्यसलाई त पचाउन सक्ने गरी एक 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 गरेर 100मा पुग्ने होला नि, एकैपल्ट ह्वात्त 100मा पुग्यो भने त फ्यान्टो हुन्छ नि। यस कारणले नियन्त्रण कि नियमन भन्दाखेरि नियन्त्रण गर्नेतिर, कन्ट्रोल गर्नेतिर होइन। आज झन् आफूलाई गाली गरेपछि अर्कालाई गाली गरे त्यो फेरि राम्रो भने त्यो छोडिदिएला भन्ने जस्तो क्या, त्यस्तो जो चाहिँ आफूलाई गाली नगर्ने बनाउनु पऱ्यो भने जस्तो क्या, त्यस्तो हुँदैन।
तर आफूलाई गाली गर्नु भएन।
नियमन गर्नुपर्छ। त्यो फेरि पहिलो अनुशासित मान्छे बनाउ। अहिले त अलिअलि अराजकताको बढी छ नि, मान्छेको जे पायो उयो भनिदिन्छ, त्यो त गलत हो।
सबैभन्दा बढी कङ्ग्रेस, एमाले र माओवादीमाथि प्रहार छ।
भएका भएका नै त्यो यो पनि कस्तो हुने भन्दाखेरि भएका नभएका कुराहरू होइन, हाम्रो गणतन्त्र हो, लोकतन्त्र हो, हामीले बोल्न नपाउने भनेर भन्छ। लोकतन्त्रमा सबै गर्ने भने हुन्छ र गणतन्त्रमा सबै गर्ने भने हुन्छ र होइन? लुट्ने, चुस्ने, फटाइ गर्ने, बदमासी गर्ने, भ्रष्टाचार गर्ने, अनैतिक गर्ने, मान्छे गोद्ने, मार्ने, कुट्ने, पिट्ने भन्ने हुन्छ र? त्यस कारण त्यस्तो हुँदैन। त्यसले त नीतिसङ्गत गर्ने हो नि त, त्यो अधिकार पनि त नीतिसङ्गत होइन, व्यवहारसङ्गत बनाउनु पऱ्यो नि त। त्यस कारण त्यसलाई न्यून गर्ने ठिकै छ, तर अलिक बढी छ क्या, नथाम्ने जस्तो, नउ गर्ने जस्तो छ। त्यसलाई पनि अब हामीले त छलफल गर्छौँ, सदनमा आएपछि त्यो त्यस्तैको जस्ताको तस्तै पारित हुँदैन।
अब प्रतिपक्षको धर्म भनेको आरोप लगाउने, खण्डन गर्ने, गाली गर्ने मात्रै कि होइन, यसो गरौँ भनेर सल्लाह सुझाव पनि दिने भनेर संसदमै एमालेका सांसदहरूले सोध्दै थिए कि तपाईँहरूलाई।
हो त त्यही, मैले अहिले त कसैलाई गाली गरिनँ त। अब मैले सदनमा गएर पनि कसैले पनि हामीले के गर्दा आज बढो कि तपाईँले अलिअलि भन्नुहुन्छ भने मैले पहिले पनि भन्छु कि अलि असहिष्णु, अलिअलि माओवादी हुनुपर्थ्यो, किनभने त्यसको पृष्ठभूमिका हिसाबले, अनुभवका हिसाबले होइन, अलिअलि त्यसले होइन, अलि मान्छेको के हुन्छ भने अलि हुन्छ नि विद्रोही मानसिकता हुन्छ नि, केही दिनसम्म त्यो विद्रोही मानसिकता हिसाबले त्यो हुनुपर्थ्यो क्या। तपाईँले देख्नुहुन्छ नि बढी सहिष्णु अरू होलान् भने जस्तो क्या, असहिष्णु के। माओवादी त आज उहाँले तपाईँ सदनमा देख्नुहुन्न। आज एकजना मान्यजीले भन्दै हुन्थ्यो, हामीले त हिजो ओइल घट्ने गल्ती गरेछौँ भनेर हामीलाई सुनाउनु भयो भने मैले के सत्तापक्षकै भन्नुहुन्थ्यो, हामीलाई सुनाउनु भयो, हामी गर्दैनौँ अब ओइल गर्न जाँदैन, हामी विरोध अर्को तरिकाले गर्छौँ। तपाईँले जस्तो गरेर राष्ट्रिय सभामा पल्लोपट्टि के गर्नुहुन्छ उहाँहरूको कुरा हो, ओइल गर्न जाने, त्यहाँ नारा जुलुस गर्ने होइन, त्यो हामी गर्दैन, हामी अलि सृजनशील गर्छौँ भनेर भने होइन।
तर तपाईँले विगतमा गर्नु पनि, विगतमा गर्नु भएन, कुर्सी फोर्ने, कुर्सी उचाल्ने, तपाईँहरू क्रमशः संसदीय व्यवस्थातिर आइराख्नु भएको छ कि? हिजो त गर्नुभएको थियो, तर आज चाहिँ बिस्तारै आयौँ हामी, साइजमै आयौँ भन्ने हो।
साइजमा आयौँ भन्ने होइन, त्यसको कुरालाई ठिक ढङ्गले बुझ्यौँ भनेर भन्ने हो। मैले पहिले पनि भने कि कुनै पनि चिजको के हुन्छ भने त्यसको एउटा हुन्छ क्या, तपाईँ एउटा हामी तपाईँ त हाम्रो तपाईँ रुकुमको होइन मुसिकोटको मान्छे, म जाजरकोटको मान्छे, हामी वरपर सबै हामीलाई राम्रैसँग थाहा छ, बुझ्छौँ। हामी भदौ महिनामा राँगो होइन बालीमा छोडिदिन्थ्यौँ होइन, त्यो 2 महिना एकदम पुरा हो गर्थ्यो। पहिले पहिले त्यसले पहिले छोडिदिने बित्तिकै मै मत्त भएर होइन मकै सकै धान भनेर सोर सारफारी मार्थ्यो। पछि होइन भदौको लास्ट लास्ट दिँदाखेरि जति मकै भए पनि बिस्तारै छिरेर जान्थ्यो, धान कति पनि नचलाइकन जान्थ्यो होइन, त्यस्तो फलफुलहरू केही पनि चलाउँदैन थियो। किनभने पहिलो अब एकछिन होइन, एकछिन काहीँ न काहीँ बुझेर नबुझेर होइन काहीँ न काहीँ कमजोरी हुन्छ। त्यसैले त हामी सुध्रिया होइन, सिक्न त पाइयो त होइन। एउटा उसमा त हिजो त सबैको पृष्ठभूमिको हिसाबले त हामी सबै आन्दोलनबाट आएको छौँ नि। काङ्ग्रेस पनि आन्दोलनबाट आएको 17 सालतिर, 24 होइन 18 सालतिर त्यस्तै थियो होइन, पछि एमाले त्यस्तै थियो होइन, उहाँहरू पनि 57 58 दिनसम्म होइन सदन बन्द गर्नु भए त थियो त, हामीले पनि त्यस्तो गऱ्यौँ। पछि बिस्तारै के हुन्छ भने अहिले तपाईँले हेर्नुहुन्छ भने तुलनात्मक असहिष्णु उहाँहरू जस्तो, अलि बढी क्षुद्र जस्तो होइन, सहिष्णु विपक्षी जस्तो क्या, अलि मिलाउँ भन्ने जस्तो, तर्कसङ्गत भने जस्तो, छलफल गरे जस्तो देखिन्छ नि। त्यो तपाईँहरूलाई पनि अनुभव हुन्छ होला जस्तो लाग्छ क्या होइन, त्यो जस्तो लाग्छ मलाई।
अब सरकार के निरङ्कुश ढङ्गबाटै अघि बढेको हो त? आज प्रचण्डले त्यही भन्नुभयो, निरङ्कुश ढङ्गमा गयो, अध्यादेशबाट चल्न खोज्यो, अझ दुई दलले दम्ब देखाए, त्यस्तै हो
अब उहाँहरूको के गरेर जान्छ परिणाम हेरौँ हामी होइन। मैले अब यसरी हेर्दाखेरि सबै कुरा अहिले नै होइन भन्न त्यति जायज ठान्दिनँ, छिटो ढिलो के हुन्छ। तर म यसो छलफल कुरा बुझ्दाखेरि हामीले कहिलेकाहीँ गऱ्यो भने पास त हुन्छ है दुई तिहाईले होइन, कसैले चलाउँछ हामीलाई, हामी त सबै छौँ होइन, भइहाल्छ नि, यतिका मान्छे छौँ, कसैले उ गर्न सक्छ भनेर भन्न के होइन। कहिलेकाहीँ छलफल गर्दाखेरि, बहस गर्दाखेरि, काहीँ बाहिर यसो व्यक्त अव्यक्त होइन गर्दाखेरि हामी त छौँ, पुरानो पार्टी हौँ, यो परम्परा हाम्रो हो, हामी दुईवटा मिलेका छौँ, अब कोही पनि अरू छैनन् भने जस्तो गरेर दुई दलीय परम्परालाई जसरी लिन खोज्नु भएको छ, यो निरङ्कुशताको परिणाम हो। तपाईँ हामी हेऱ्यौँ भने उहाँहरूको अभ्यास नै दुई दलीय उसलाई के कन्ट्रोल गर्नेतिर लाग्नु भएको छ नि त। त्यो उहाँको अभ्यास त्यता छ, जान्छ जाँदैन होइन, प्रतिपक्ष कस्तो हुन्छ, जनता कस्ता हुन्छन्, त्यसले त केही निर्धारण गर्छ आखिरमा होइन। संवैधानिक राजतन्त्र पनि फर्काउँदै ल्याउँदै फर्काउँदै ल्याउँदै गएर लास्टमा सक्यो नि होइन। तपाईँले त्यो त्यतिका नगरेर मजाले बसिराखेको भए त त्यति धेरै यो सबै सत्ता जाँदैन थियो नि। अलि उन्माद जब चल्छ नि, उन्माद चल्यो भने घाटा हुन्छ नि त। यो उन्माद चल्या जस्तो छ अहिले सरकारलाई, दुई दलीय उन्माद अलि बढी बेसी चलेको जस्तो देखिन्छ।
सरकारलाई। अब अर्को प्रसङ्ग, तपाईँहरूसँगै युद्ध लडेका सारथीहरू अहिले के भन्दैछन् भने जनयुद्ध हिंसा नै हो भन्दैछन्। मैले तपाईँलाई भने अछाममा पुगेका रामबहादुर थापा बादलले जनयुद्ध हिंसा नै हो, त्यो ओलीजीले जे भन्नुभएको छ त्यो सत्य हो भनेर भन्नुभयो। हेर्नुहोस् त, तपाईँका पूर्व सहकर्मी, तपाईँका पूर्व लडाकु कमान्डरले यस्तो बोल्दा तपाईँलाई कस्तो लाग्छ?
पहिलो कुरा मलाई के लाग्छ भन्दाखेरि उहाँले भन्नुभयो कि भन्नु भएन भन्ने कुराको जाँच पडताल गर्नुपर्छ।
भन्नु भइसक्यो, भिडियो नै आइसक्यो।
म भने मैले भिडियो आयो ल मानव एकछिनको लागि भयो कि भएन भनेर भन्ने कुरा एउटा त्यहाँ भयो। तर अर्कोतिर यसो हेर्नुहुन्छ भने लेखराजजी नै एउटा हुनुहुन्छ, उहाँले हिंसात्मक भन्दाखेरि उहाँले प्रतिरोध गर्नुभयो होइन, त्यहीँभित्र प्रतिरोध सरसम्बन्धै उहाँले प्रतिरोध गर्नुभयो होइन, प्रतिरोध गर्नुभयो, त्यो पनि एउटा बहसको विषय बन्यो।
शङ्कर पोखरेलले भन्दै गर्दा छेउमा बसेको
लेखराज पनि त्यहाँ हुनुहुन्छ, बादलजी पनि त्यहाँ हुनुहुन्छ होला, बादलले के भन्नुभयो मैले सुनेको छैन होइन। मलाई के लाग्छ भन्दाखेरि त्यो भनिहाल्नु भएको छ भन्ने जस्तो मलाई लाग्दैन, भन्नुभएछ भने गलत गर्नुभयो। उहाँ मेरो पूर्व ऊ मात्र होइन, मेरो नेता पनि हो।
उहाँहरू भन्दै हुनु
उहाँले बनाएर उहाँले गरेर हामी आन्दोलनमा लागेका मान्छे पनि छौँ। हामी हाम्रो आफ्नो परिवार ऊबाट हामीले ठुलो बलिदान सेक्रिफाइस गरेका छौँ। दर्जनौँ मान्छेहरू मेरो 11, 12, 10, 12 जना मान्छेहरू शहीद भएका छन्, भाइ बहिनीहरू मेरो आफ्नै ऊ भएका छन्।
उहाँहरूकै होइन, प्रचण्डकै नेतृत्वमा बादलजीहरू, बाबुरामजीहरू, किरणजीहरू भएरै हामीले आन्दोलनमा सहभागी भए हो नि त। तर उहाँले त्यो भन्नुभएको छ भने, त्यो भन्नुभएको छ भने भनेको छु, भन्नुभएको छ भने त्योभन्दा गद्दारी अरू दुनियाँमा केही पनि हुँदैन।
उहाँले भन्दै हुनुहुन्छ जनयुद्ध दिवस मनाउनु अब माओवादीको स्टन्ट मात्रै हो, त्यो मनाउनुको कुनै तुक छैन।
त्यो त एमाले हुने भने एमालेको नीतिलाई मानेर हो है। एमालेबाट हामीसँग आएका साथीहरू हुनुहुन्छ जो लामो प्रक्रियासम्म पनि जनयुद्धको विरोध गर्नुभयो, तर हामीसँग हुनुहुन्छ, उहाँले जनयुद्ध जिन्दाबाद भन्नुहुन्छ। काङ्ग्रेसबाट आउनु भएको छ, हाम्रो नेतृत्वमै हुनुहुन्छ। उहाँ हिजो काङ्ग्रेसको नेतृत्व गरेर धेरै लामो समयसम्म होइन काङ्ग्रेसमा बस्नुभयो, यहाँ आउनु भएको छ, जनयुद्ध जिन्दाबाद भन्नुहुन्छ। हिजो त्यसैको विरोध गर्नुभयो, अहिले जिन्दाबाद भन्नुहुन्छ। त्यो नीतिगत कुरा हो। हिजो त्यही नीतिमा उहाँहरू हुनुहुन्थ्यो, विरोध गर्नुभयो, आज यो नीतिमा उहाँहरू हुनुभयो, समर्थन गर्नुभयो। जनयुद्धको विरोध नीतिमा गइसकेपछि उहाँहरूले आफ्नो पेसा जोगाउनका लागि, छाला जोगाउनका लागि चाला फेर्नुभयो होला।
तर तपाईँले त्यो भन्दै गर्दा त एउटा नेतृत्व, त्यति बेलाको नेतृत्वकर्ताहरूले त्यही बोल्दै हिँडे भनेपछि
अब हरेक ठाउँमा लिडरसिपहरूमा पनि केशरजङ रायमाझी पनि नेपालमै जन्मिया हुन्, एकपटकका महासचिव हुन् होइन। अब पछि लास्टमा के भए लगायतका अरू मान्छे तमाम खालका छन्, अहिले नाम नलिकन के भनौँ भने त्यसैमा काम गर्ने मान्छे पनि सुराकी सिआइडी बदमासी गरेर त्यसैको अन्त्य गर्ने होइन मान्छे पनि छन्, हुन्छन् त्यो होइन। राम्रो भित्र नराम्रो त स्वाभाविक हुन्छ नि त, लास्टसम्म टिक्ने थोरै मान्छे हुन सक्छन्। त्यो मैले अहिले धेरै टिप्पणी गर्नुभन्दा उहाँले के भन्नुभयो मैले सुनेको छैन, भन्नुभएको छ भने त्यो बेठिक हो, त्यति हो मेरो कुरा। त्यति गर्नुभयो भने शहीदहरूप्रतिको अपमान हो होइन। उहाँहरू त त्यो त पाप र पुण्यको त म पक्षपाती होइन, म नास्तिक हो होइन। तर उहाँको त्यो उसबाट हेर्ने हो भने अपराध त भन्न सकिन्छ नि त होइन।
तर युद्ध ध्वंस भनेकै हिंसा हो भनिदिनु भयो कि उहाँले।
अब एउटा कुरा त के हुन्छ भन्दा युद्ध भनेको हिंसै हो होइन। हिंसा भनेको के हुन्छ, हिंसा प्रतिहिंसा त भइहाल्छ। राज्यले हिंसा गर्यो, हिंसाको विरुद्ध प्रतिहिंसा भयो। राज्यले, तपाईँ त रुकुममा जन्मिया मान्छे हो त होइन, पहिले त्यहाँका रुकुममा छँदा छँदै म 51 सालमा म जाजरकोटमा उसको हाम्रो त्यति बेला नेत्रबहादुर कार्की सिडिओ हुनुहुन्थ्यो, उहाँसँग म कुरा गरिरहेको थिएँ। रुकुमको पृथ्वीगाडामा एउटा घटना घट्यो छ, मलाई थाहा छैन किनभने त्यति बेला मोबाइल पनि थिएन, सञ्चार माध्यम पनि थिएन। म नेत्रबहादुर कार्कीसँगै उहाँकै कार्यकक्षामा बसेको थिएँ। रुकुमको मुद्दा मलाई लागेर त्यति दिनदेखि 51देखि म भूमिगत हुने स्थिति अवस्था र परिवेश सिर्जना भयो। म अहिले त गर्व गर्छु होइन, तर त्यति बेला त्यो नगरे भए म भूमिगत हुँदैन थिएँ कि, म नभए भए वर्ग सङ्घर्ष हुँदैन थियो कि, जनयुद्ध हुँदैन थियो कि। त्यस कारणले के हुन्छ भने कहिलेकाहीँ होइन, कहिलेकाहीँ पर्ने घटनाहरू के हिंसा भनेर भन्दाखेरि हिंसा राज्यले गर्छ, त्यसको प्रतिरोधमा प्रतिहिंसा हुन्छ,
तपाईँहरूले प्रतिरोध गर्नुभयो,
प्रतिहिंसा भयो। हिंसा त हिंसै हो नि भनेको त मान्छे मार्नु त राम्रो थियो भनेर भन्ने होइन नि त, मान्छेलाई मुद्दा लगाउनु भनेर भन्ने त राम्रो होइन नि त। झुट्टा मुद्दामा लगाएर फसाइदिने होइन, नगरे केही पनि नगरे मान्छेलाई डाँगा चोरी भनिदिने इमान्दार मान्छेहरूलाई त्यो भन्ने त राम्रो होइन, त्यो हिंसा हो नि त। त्यो हिंसाको प्रतिहिंसा अवश्य पनि हुन्छ, त्यो भाव त्यही सेन्समा भने भए पोजिटिभ हो,
त्यसलाई त्यसरी लिनु पर्यो,
लिनु पऱ्यो होइन। उहाँले कसरी भन्नुभयो मैले नसुनेको कुरा त उहाँको व्याख्या मैले गर्नु भएन नि त होइन, के गर्नुभयो त्यो कुरा होला। अब फेरि बस उठसम्म होइन उतै खावाइ पिवाइ बसाइ उठाइ हुँदाखेरि कहिलेकाहीँ यहाँहरूको यसो आफ्नो होइन
नेतृत्वको चित्त बुझाउन।
नेतृत्वको चित्त बुझाइदिने होइन, यहाँ त फेरि अब बोल्ने बित्तिकै भीमरावल हुने खतरा होइन, त्यसपछि गएर अरू हाम्रो बिन्दाहरू हुनुहुन्छ, उहाँहरू बिन्दाहरू उहाँहरू जस्तै हुने सम्भावना खतरा हुन्छ। उहाँ झन् फेरि दोस्रो दर्जाको माओवादीबाट आएको डर त्रास लाग्यो होला होइन। त्यस कारणले यसो बोलिदिएपछि अर्को पटक अब फेरि उमेर पुग्यो भने अध्यक्षको लाइन पनि हुनसक्छ। मैले त अध्यक्ष बनाउनुहोस् भनेको छु साथीहरूलाई होइन, मैले भनेर बनाउनुहुन्छ बनाउनु त्यो अर्को कुरा होइन। त्यो भएपछि उहाँले त्यो भन्न सक्नुहुन्छ, भन्नुभएको छ भने गलत भन्नुभयो।
अब तपाईँ सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापति पनि, बारम्बार सभामुखले तपाईँहरूले कानुन बनाउन राम्रोसँग काम गर्नु भएन, कहिले कोरम पुगेन, सांसदहरू उपस्थित भएनन् भन्ने आरोप निरन्तर रूपमा लागिरहेको हुन्छ।
तपाईँहरूलाई गाह्रो चाहिँ कसरी भएको?
अब हाम्रो शर्माले के भन्नुभयो भन्दाखेरि, उमा शर्मालाई सभामुखले भन्नुभयो, सभामुख हाम्रोतिर पर्नु भएन, अध्यक्ष पर्नुभयो होइन। दुईवटा सदन छ, दुईवटा सदनमा रुलिङ गर्ने, हामीलाई रुलिङ गर्ने संयुक्त अधिवेशन बाहेक अरू बेला अध्यक्षले गर्नुहुन्छ। राम्रो कुरा ल्याइदिनु भयो। सार्वजनिक निजता प्रत्यायोजित विधायन समितिको म सभापति छु। म सभापति भएको अहिले करिब करिब 3 वर्ष जति भएको छ। आजसम्म कुनै साथी नआएर बैठक स्थगित भएको, कोरुम नपुगेको अवस्था छैन, होइन, अवस्था छैन।
अवस्था छैन।
त्यहाँ असहिष्णु व्यवहार भएर कुनै किसिमको यो या त्यो ढङ्गले तानतुन गरेर अव्यवहारिक ढङ्गले भएको अवस्था छैन। हामी बाहिर दलको हिसाबले हामी छलफल गर्छौँ, त्यहाँ पनि हाम्रा टोन कोन आफ्नो भिजन अनुसार, आफ्नो दृष्टिकोण अनुसार हुन्छन्, तर सुन्दर ढङ्गले हाम्रो प्रस्तुत हुने, हाम्रो चारवटा पार्टीको हामी प्रतिनिधित्व छ, सुन्दर ढङ्गले प्रस्तुत हुन्छौँ र एकमतका साथ निर्णय गर्छौँ। हाम्रो सदन स्थगित भएदेखि यता मैले 31वटा बैठक सञ्चालन गरेँ, भाद्र 31 गतेदेखि यतातिरको 31वटा बैठक स्थगित गरेँ, सञ्चालन गरेँ विभिन्न विधासँग सम्बन्धित विषयहरू। तिनी गर्दाखेरि काहीँ पनि त्यस्तो तपाईँले भने जस्तो कोरुम नपुगेको, बैठकमा नआएको भन्ने कुरा हाम्रोतिर कतै छैन, राष्ट्रिय सभामा कतै छैन।
राष्ट्रिय सभाको छैन, तर प्रतिनिधि सभाको चाहिँ छ।
अरू राष्ट्रिय सभामा हामी कहिलेकाहीँ संयुक्त बैठक गर्छौँ, अन्तर्क्रिया गर्छौँ, कहिलेकाहीँ सामान्यज्यूले बोलाउनुहुन्छ होइन, माननीय उपाध्यक्षसहित हामी बस्छौँ, सभापतिहरू बस्छौँ, सचिवहरूलाई राखेर पनि बस्छौँ, हामी अन्तर्क्रिया पनि गर्छौँ, कहिले संयुक्त बैठक गर्छौँ होइन, समितिहरू मिलेर। त्यो गर्दाखेरि हामीले एकअर्कामा हामीले उसलाई अनुभवहरूलाई साटासाट गर्छौँ। कहीँ पनि त्यस्तो स्थिति देखा परेको मैले सुन्न पाएको छैन
तपाईँहरूले कानुन बनाइराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ।
एकदम। अब राष्ट्रिय सभामा तिनवटा कुरा हुन्छ। एउटा कस्तो छ भन्दाखेरि प्रतिनिधि सभा विषयगत समितिहरू हुन्छन्, राष्ट्रिय सभामा भनौँ क्षेत्रगत समितिहरू छन्। अब हाम्रो क्षेत्रगत भनेको आफ्ना आफ्ना कार्यक्षेत्रहरू छन्। जस्तै हाम्रो समितिले सार्वजनिक नीतिको बारेमा अध्ययन अवलोकन र व्यवस्थापन गर्छ, प्रत्यायोजित विधानको बारेमा हेर्छ, सरकारी आश्वासनको बारेमा हेर्छ, राष्ट्रिय महत्त्वको अभिलेख दस्तावेजहरू र पुरातत्व विभागसँग सरोकार राखेर हेर्छ। आर्थिक विकास तथा सुशासन समिति छ, त्यसले आर्थिक विकासको आर्थिकको विषय र सुशासनको विषयमा हेर्छ। सङ्घीयता सबलीकरण तथा सरोकार समिति छ, त्यसले सङ्घीयताको बारेमा सरोकारका विषयहरू, राष्ट्रिय गौरवका विषयहरूमा हेर्छ। अर्को हामीसँग विधायन समिति छ, त्यसले विधेयक बनाउँछ। विधायन समितिमा हामी सबै समितिका सदस्य, अन्य समितिका सदस्यहरूले पनि विधेयकमा हामीले संशोधन प्रस्ताव हाल्छौँ, त्यहाँ जान्छौँ र छलफल गर्छौँ, सहमतिले हामीले निर्णय गर्छौँ।
त्यहाँ कुनै पनि बाधा छैन।
बाधा छैन। हामीले सरकारलाई पनि भन्छौँ, यो प्रत्येक पटकका सरकारलाई हामीले राष्ट्रिय सभा मार्फत तपाईँहरू विधेयक ल्याउनुहोस् न, हामी छिटो छरितो गरेर पठाइदिन्छौँ, तपाईँलाई सजिलो हुन्छ, सरकारलाई काम गर्यो भन्ने देखाउने पनि हुन्छ, काम पनि हुन्छ। हामीलाई त छिटो बनाउनु पनि छ, हामी फेरि अलिक बढी पनि छौँ, बढीले अब डिस्टर्ब नगरे त सरासर अगाडि बढ्छ नि त। त्यस कारण हामी गर्छौँ, प्रतिपक्षले माग गर्छ क्या त्यो। यो सायद धेरै प्रतिपक्ष तपाईँ भन्नुहुन्छ असहिष्णु हुनुहुन्छ, त्यो अरूलाई भावलाई हेरेर कण्ठ पारेर अहिले मलाई भन्नुभयो होला, त्यो ठिकै छ, तर हामी त एकदम सरल होइन, भद्र नै हौँ भनेर भन्छु म त होइन। त्यो हिसाबले हामीले सजिलो गरिकन पास गरिदिन्छौँ, जाउँ भन्छौँ होइन, कतिपय कुरा हामीले खोलिदिन्छौँ, यस्तो छ।
अब अन्त्यमा हामी अन्त्यतिर छौँ। तपाईँ एउटा युद्ध लडेर आएको, यहाँसम्म आउनुभयो, सांसद हुनुभएको छ। तर मान्छेहरू अझै के भन्छन् भने माओवादीले जुन सशस्त्र विद्रोह गरेको थियो, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अझै टिआरसी विधेयक संसदमा त गयो, पारित पनि भयो, तर त्यसमा अहिले अध्यक्ष चयन गर्न नै दलहरूले गलपत्ती गरे। एउटा समिति बनाए, त्यो समितिले पनि सिफारिस गर्न सकेन। यावत समस्याहरू छन्। तपाईँलाई गाउँमा जाँदा चाहिँ जनताले के भन्छन्?
जनताले मलाई एउटा कुरा के भन्छन् भन्दाखेरि अरू जस्तो नहुनु होला है भन्छन् होइन, तपाईँ सरलै हुनुहुन्छ भन्छन्। मलाई अहिलेसम्म जनताबाट कमेन्ट आउने, कार्यकर्ताबाट कमेन्ट आउने भनौँ न, अब गलत कमेन्ट आउने स्थिति मैले हुन दिएको छैन। मेरो आफ्नो जीवन शैली स्वभाव, मैले जागिरी खानामा आएको पनि होइन। म 10-11 वर्षसम्म थाई टिचर भएर मैले काम गरेँ। मैले रोज उसले 49 सालमै मैले आफूले राजीनामा दिएर त्यति बेला केही धेरै ठुलो पनि थिएन। म राजनीति गर्ने, माओवादी राजनीति गरेर यो देशमा परिवर्तन गर्नुपर्छ भनेर भन्ने उद्देश्यसहित मैले राजनीति गरेँ। अरूभन्दा म एक वर्ष अगाडि भूमिगत भएर मेरो करिब करिब अरूको 10 वर्ष, मेरो 11 वर्ष भूमिगत जीवन पनि छ। त्यो भन्दाखेरि मैले आफ्नो स्वविवेकले राजी खुसी, कतै पनि मेरो पश्चाताप र मलाई कतै पनि यो भय बाफत होइन, मलाई कतै पनि केही पनि एक अंश पनि एक इन्च पनि केही पनि छैन। तर बलिदानका ठुला ठुला कीर्तिमानहरू कायम भएको इतिहास पनि हामीसँगै छ। यही माघ महिना नै हो। मेरो बहिनी, बधै, भतिजी एकै दिन तिनै मेरो परिवारका सदस्यहरू हाम्रै सालमामा तत्कालीन सेनाले 60 सालको माघ 7 गते मार्यो। भाइहरूलाई त्यस्तै भिडन्तमा विभिन्न प्रकारको मार्यो, मैले भनिहालेँ। त्यो हेर्दाखेरि पनि मलाई के लाग्छ भन्दा भावनात्मक ढङ्गले शहीदहरूका छोराछोरी छन्, उनीहरूका आमा बाबा छन्, मसँग नजिक गर्छन्, आशा गर्छन्, भरोसा गर्छन्, विश्वास गर्छन्। ठुलो हामीले धेरै मान्छेलाई हाम्रो आफ्नो परिवारलाई जुरुक्क उठाएर सबै परिवार आन्दोलनमा लियौँ अथवा लिने बाध्य बनायौँ। अरू समाजका मान्छेहरू छोराछोरी सब हामीले बोकेर त्यसको थाल भनौँ तयारी, थालनी, निरन्तरता, त्यसपछि शान्ति प्रक्रिया यहाँसम्म आउँदाखेरि D1देखि हामी त्यसमा सरिक छौँ, सहभागी छौँ र यहाँसम्म आएछौँ। त्यस कारणले हामीलाई के छ भन्दाखेरि हामीले आफ्नो वर्ग, आफ्नो कर्तव्य भुल्नुहुन्न भनेर भन्ने कुरा मैले मान्यता राख्छु। अब त्यो भइसकेपछि त्यसको त के हुन्छ भन्दा अब त्यसको हामी यहाँ जो आयौँ, हाम्रा सबै हामीले जित्या भए अरू हुँदैन थिए, अरूले जित्या भए हामी हुँदैन थियौँ। हामी सम्झौतामा आयौँ, अरू पनि छन्, हामी पनि छौँ। अब त्यसको कुरा के हो भन्दाखेरि यो हामी जो शान्ति प्रक्रियाको बाँकी काम छ त्यो साझा सम्पत्ति बनिसक्यो, राज्यको सम्पत्ति हो, त्यो माओवादीको कुरा होइन। माओवादीहरूलाई यसैले यही हतियारले कहिले ठिक बनाउन सकिन्छ कि भनेर भन्ने जो सपना छ त्यो पुरा हुँदैन अब, किनभने त्यो साझा राज्यको कुरा भयो क्या। अस्थिरता हुन्छ त राज्यको हुन्छ, माओवादीको केही हुँदैन। दुई चारजना मान्छेले ल्याउने, राख्ने, मुद्दा लगाउने, चलाउने त यो त आफ्नो इच्छा लाग्यो भने अरू केही उठाएर पनि ल्यालान् होइन, गरिरहेको छैन, भइरहेको छ, यो केही छैन नि। तर एउटा कुरा के हुन्छ भने यो जो वर्तमान उसमा अलिक काङ्ग्रेस यसमा शान्ति प्रक्रियालाई टुङ्ग्याउनमा सकारात्मक हो, अलि एमाले असहिष्णु हो होइन, अलि पूर्वाग्रह राख्ने, हामीले त युद्ध पनि गरेनौँ कि काङ्ग्रेसले गर्यो कि माओवादीले गर्यो भने जस्तो गरेर होइन जो थियो। हामी सरकारमा हुँदाखेरि यो त फेरि के हो शान्ति प्रक्रिया टिआर त के हुन्छ भन्दाखेरि सहमति गरेर हुने हो। एक्लै त माओवादीले पनि टुङ्ग्याउँदैन, काङ्ग्रेसले पनि टुङ्ग्याउँदैन, एमाले पनि टुङ्ग्याउँदैन, अथवा अरू कोही लागेर पनि टुङ्गिँदैन। सहमति गर्ने कुरा, सहमतिमा त अब माओवादी नआउने कुरै भएन, किनभने उसलाई बढी चाहिन्छ, अरूलाई त्यो रुचिकर त्यस्तो देखिँदैन। जसलाई रुचि छैन उही सरकारको बागडोर सम्हालेर जाँदाखेरि त्यो अलिक गतिमा जाने भन्ने कुरा
यसमा बाधक एमाले हो।
त्यस्तो गरिकन भन्दिनँ म, तर बढी कुरामा मैले भनेको होइन, मैले बढी कुरा मैले तपाईँले बुझ्नुहुन्छ मजाले, अरूले पनि बुझिहाल्नुहुन्छ यतिका भएपछि। अलिक बढी होइन, अलिक बढी नेतृत्व उहाँले गर्ने, समिति नबनाउने, समिति विघटन भए पनि नचलाउने भए त असहिष्णुता अब त्यतैतिर अलिक बढी हो कि भनेर भन्ने शङ्का गर्ने सुविधा छ नि।
हस्, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ अध्यादेश र अध्यादेश सँगसँगै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संसदमा भएको सम्बोधनको विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, राष्ट्रिय सभाका सदस्य एवं सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति मायाप्रसाद शर्मा। हवस् त आजलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।